सिकाइदियो, म नि राइडर गर्छु अनि कमाएर देखाउँछु। तिमीले कहिलेकाहीँ हेपेर बलप हुन्छ भने त्यही भएर।
के?
कहिलेकाहीँ तिमीले हेपेर भन्छौ त।
के हेरेर?
तिमीले कमाएर देखाउ न, म जति काम कसले गर्छ भन्छौ त।
नै कि नै, तिमीले यो पैसालाई जाबो भनेको क्या, त्यही भएर मैले भने हो। तिमी कमाएर देखाउन यति जाबो रुपियाँ।
17, 18, 19, 20।
भिडियो बनायो कि लास्टै रिस उठ्छ यार तिमीलाई हेर्नु।
यार।
हो।
किन बनाउनु के जाबो, किन बनाउनु के जाबो?
जाबो यति रुपियाँ कमाएर पनि के भिडियो बनाउनु है? जाबो।
कसले बनाउँछ ल भन त दिनकै।
जाबो यति रुपियाँ हेर न है, बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म जाबो यति रुपियाँ हेर है। तिमी कमाएर देखाउन यति जाबो रुपियाँ।
म नि मलाई बाइक सिकाइदियो, म नि राइडर गर्छु अनि कमाएर देखाउँछु। सिकाइदियो, म नि राइडर गर्छु अनि कमाएर देखाउँछु।
बाइक राइडर गर्ने हो? सिकाइदिने हो?
स्कुटी किन्नु पऱ्यो नि, स्कुटी किस्तामा निकालिदेऊ, म नि देखाउँछु।
कहिले कहिले किन्ने हो स्कुटी?
के किन्ने होइन, पहिला सिक्नु परेन, साइकल चलाउनु आउँदैन।
साइकल यहाँ सुन न।
के?
त्यो गर न, के अरे ऊ के
के?
त्यो स्कुटी तेलवाला होइन कि ब्याट्रीवाला किनिदिउँला है? कति कति रहेछ?
तेल पनि नलाग्ने। 16, 17, 18, 19, 20, 21, 22, 2250। त्यसलाई पनि त चाहियो होला।
तेललाई त मोबाइलमै छ 500 रुपियाँ।
हो र?
2250। यति जाबो पैसा यार नि। अब तिमी राइडर गऱ्यो भने कति कमाउँछौ दिनमा?
त्यतै खट्यो भने त कमाइहाल्छु नि। केटाहरू झन् चल्ला त केटीहरू देखेर। तिम्रो अब केटीहरू चढ्छन् त्यस्तै चल्दैन होइन?
ल तिम्रोमा केटाहरू चढ्छन् त अब। पहिला बाइक सिक्नु पऱ्यो, त्यो पठाउ चलाउनु त सपना कुरो भइसक्यो।
क्या सिकुला।
एउटा जब साइकल चलाउन नसक्ने मान्छेले बाइक चलाउने। यहाँ त काठमाडौँमा तिमी त जता जता गाडी छ त्यतै त्यतै
नभन है, बाई बाई।
जता छ गाडी गाडी उतै उतै, ए रोको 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 भन्ने हो। आफूले ब्रेक नहान्ने, अरूलाई रोको रोको होइन?
नजान्दा पो हो त, जानेपछि त गरिहाल्ने।
होप छ पुरा चलाउन सक्ला जस्तो लाग्छ।
तिमीले कहिलेकाहीँ हेपेर बलप हुन्छ भने त्यही भएर।
के?
कहिलेकाहीँ तिमीले हेपेर भन्छौ त।
के हेरेर?
तिमीले कमाएर देखाउ न, म जति काम कसले गर्छ भन्छौ त।
नै कि नै, तिमीले यो पैसालाई जाबो भनेको क्या, त्यही भएर मैले भने हो। खै कति छ अरे?
कति गर्नु?
नै नै, कति छ अरे गर्न त एकचोटि।
2250।
अनि 2250लाई कति घन्टाको भन त अब। ल कति घन्टा घन्टा गन अब।
10 बजी कहाँ कति बजी आऊ?
6 बजी।
है कति घन्टा?
गन न गन।
10, 6, 6 घन्टा होला।
8 घन्टा भयो। 2250 त्यहाँ कमाएँ, मोबाइलमा छ 600, कति भयो?
यो पैसा अब भोलि लुगा किन्ने भन्छ, एउटा के आउँछ यसको ज्याकेट? भोलि त सकिन्छ त यो पैसा त।
नै सक्यो त, भएर पो कमाएर पो सिद्धिन्छ त, भएर पो सकिन्छ। सकिन्छ।
ला, मैले आज औषधि खानै बिर्सेछु भाइ।
अनि नभइदिए भए के सकिन्थ्यो? ऋण गर्नु पर्थ्यो होला। मलाई अरू केही रिस उठेन नि अहिले, यो पैसालाई जाबो भन्यो त्यही भएर मलाई रिस उठ्यो क्या, जाबो अरे हो।
नै तिमीले त जहिले भिडियो बनाउँछौ त्यही भएर भने।
त्यही भन न, 3-4 हजार रुपियाँ गनिया बेला केही भनिनँ होइन, अहिले 2200 गन्दाखेरि जाबो लाग्यो होइन तिमीलाई?
होइन क्या, होइन, धेरै छ, धेरै धेरै।
नै नै, अहिले समय अनुसार त धेरै हो नि त होइन र? त्यो 4000 कमाउने बेलामा कति घन्टा काम गर्थ्यो? 16 घन्टा काम गर्थ्यो। अनि 8 दुना 16।
भयो भयो, राख, धेरै गन्थन नगन्थन।
ए, 8 घन्टामा मैले 2500-2600 कमाएँ अहिले भने 16 घन्टामा त्यसको डबल कमाउँदैन त? अचम्म कुरा गर्छ यार। हिजो पनि जाबो भनेको थियो, आज पनि जाबै भन्छ यार।
हिजो जा भने हो र?
भनेको थियो। अनि
जहिले भने होला।
यति जाबो पैसा पनि भिडियो गरे हुन्छ।
मान्छेले के भन्छ, पैसै नभए देखा भन्छ नि त।
अनि पैसा नभएर देखा त हो नि, हामीसँग पैसा भइदिए भए देखाउँथ्यो? पैसा नभएर त कमाएर देखाएको हो त। पैसा हुने मान्छेले कहाँ देखाउँछ त नि, लुकाएर राख्छ। हामी त अब तिनी अनि नभएर कमाएर देखाएको हो क्या, चोरेर ल्याएर देखाएको र।
नभएरले देखाएको होइन त। भयो भयो।
अनि दिन दिन
छ्या, त्यो यसो गर्दा गर्दा अनि भिडियो अनि घन्टौँ बनाउने।
दिनभरि पुरा के अरे धुलो खाँदै काठमाडौँको जाममा कम धुलो हुन्छ। अब त्यो ए बाइकमा कुदा हुन्छ, बाइक सरर हावा आउँछ भन्ने हुन्छ, एकछिन मात्र हो त्यो हावा आउने, 1-1.5 महिना मात्र हो। त्यहाँबाट थाहा हुन्छ फेरि। तिमी पनि राइडर गर्ने भनेको छौ, ल शनिबार शनिबार सिकाउनु पर्छ तिमीलाई अब बाइक त चौरीमा लगेर।
कहाँ सिकाउनु, कहाँ छ र चलाउनु?
चौरी
त्यो त्यत्रो बाइक त कहाँ चलाउन सक्छु त नि, सानो स्कुटी।
अब तिमीलाई सिकाउनलाई कहाँबाट स्कुटी ल्याउँछ फेरि अहिले?
अनि स्कुटी चलाउने मान्छेले त्यत्रो बाइक चलाउनु सक्छ?
नै पहिला बाइक चलायो भने अलिअलि चलायो भने त स्कुटी मजाले सक्छ त, खुट्टै पुग्दैन होला बाइकमा फेरि।
पुग्छ है, कति नै अग्लो बाइक छ।
नभए त्यो ट्रेनिङ सेन्टरमा जाउँ न, सिकाउँछ नि त्यहाँ।
कति महिना?
त्यो महिनाको 10,000 लाग्छ होला,
महिनाको 10,000 महिनैसम्म लाग्छ? कति महिना?
7 दिनको 7,000 लाग्छ अनि के।
7 दिनको 7,000, दिनको 1000। यस्तो जाओस्।
दिनभरि सिकाउने होइन नि त 1 घन्टा, फेरि महँगो छ क्या ड्राइभिङ सेन्टर पनि।
तिमी बरु बाइक चाहिँ के हो त, उ गर न, बाइक सिकाउने हो गर।
बाइक सिकाउने खोल्ने स्कुल सेन्टर, ए
आउँदैन त्यस्तो चाहिँ हुँदैन र।
जग्गा चाहियो, गाडी चाहियो,
गाडी त छाइहाल्छ त, जग्गा भने भाडामा भइहाल्छ।
10 लाख रुपियाँ हुनु पऱ्यो अब अहिले खर्च गर्नलाई।
केलाई 10 लाख चाहिँ
एउटा एउटा बाइक लगिन त्यो चौरीमा सिकाए जस्तो हुन्छ।
अनि के गर्ने त नि?
अब ड्राइभिङ सेन्टर खोल्नलाई त अनि दर्ता गर्नु पऱ्यो त्यहाँ, अब भवन बनाउनु पऱ्यो
भवन
त्यहाँ, अब त्यो पिच बनाउनु पऱ्यो,
त्यो पिच चाहिँ कति लाग्छ? 2-4 बोरा सिमेन्ट लाग्छ।
दुई चार बोरा सिमेन्टले भइहाल्छ। एउटा कोठा बनाउने हो के अरे, त्यत्रो गाडी गुड्ने अनि के अरे के भन्छ बाइक गुड्ने बनाउनु परेन पुरै। त्यो ट्रेनिङ सेन्टरमा कसरी ट्रायल दिनेवाला कसरी पास गर्छन्, सब त्यस्तै बनाउनु पर्छ क्या।
बाइक पनि त्यस्तै पर्छ, त्यही हो।
बाइकको गाडीको सब सेम हो क्या, बाइकको अलि सानो हुन्छ, बाइक गाडीको ठुलो हुन्छ। तिमी त लाइसेन्सै निकाल्न सक्दैन होला, के सिक्छ।
सिकाउँछु सक्छ आ गर्न सक्दिनँ, राख।
बरु साइकल सिक यार,
झन् डर लाग्छ मलाई साइकल त,
साइकल पनि त्यो ब्याट्रीवाला आउँछ नि,
आफै गर्ने
आफै गुड्ने पैदलवाला नै, ह्यान्डल मात्रै सोझाउनु पर्ने क्या।
त्यो ह्यान्डलै झन् सोझो गर्न आउँदैन त।
अनि यहाँबाट लगनखेल जाने, लगनखेलबाट यहाँ आउनु सजिलो हुन्छ।
साइकल चलाएर हिँड्छु।
साइकल जस्तो पनि होइन क्या, मोटरसाइकल जस्तै स्कुटी जस्तै हुन्छ भने त। खै त्यो कति पर्छ यार, अहिले नयाँ निस्किएको रहेछ क्या।
पाङ्रा अलिक ठुलो सानो हो, साइकलभन्दा अलिक ठुलो होइन?
अँ साइकलभन्दा सानो हुन्छ नि।
पाङ्रा के पाङ्रा के भन्छ त्यो चक्का के
अँ त्यही त, चक्का त साइकलभन्दा सानो हुन्छ नि।
सानो तर मोटो चाहिँ अलिक मोटो हुन्छ होइन?
अँ अनि त्यो पनि सानै हुन्छ फेरि।
साइकल हो त्यो।
अँ ब्याट्रीबाट चल्छ, अनि ब्याट्री सिद्धियो भने खुट्टाले चलाउनु पनि मिल्छ। पर्छ होला 1 लाख जति त।
त 1 लाखतिर पनि चल्छ। बरु हिँड्छु नि, एक्सर्साइज हुन्छ।
नै तिमीलाई त 15-20 हजारको एउटा थोत्रे स्कुटी किन्ने विचार गरेको थिएँ मैले।
थत्रै के चल्नु
थोत्रे नयाँ तिमीलाई बर्थडेमा गिफ्ट दिउँला अब।
दियो दियो अहिलेसम्म त्यही दिएको छ।
अब स्कुटी दिन्छु नि त, नयाँ स्कुटी
परेन परेन।
है, नयाँ स्कुटी दिन्छु।
आज कति गते हो?
झोलाको छेउमा यसो झुन्डाएर हिँड्ने है, चाबी झुन्डाउनु जस्तो हुन्छ नि त्यही स्कुटी।
यता झोला झुन्डाउने।
स्कुटी हुन्न, चाबीको झुन्डाउने होला त्यही स्कुटी के।
आज कति थियो? 23 गते होइन? 24, 25, 26, 27।
हाम्रो एनिभर्सरीमा के अरे फिल्म हेर्नु जाने भने हुन्न जस्तो लाग्यो।
के हुने तिम्रो त कहिले हुन्न। जा भविष्य हुन्छ नि। यो चाहिँ गरौँ है भनेर प्लानिङ बनायो भने त कहिले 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 केही हुन्न तिम्रो लागि।
अब यता काममा जानु पऱ्यो कि परेन?
अब त्यो एक दिन नगर न ल, दिउँसो गर 4-5 बजीसम्म बिहानदेखि
कस्तो 4-5 बजीदेखि? बिहान 10 बजी गयो 1 बजी आउँछु म।
नाइट सो हेर्ने हुन्छ,
अनि 1 बजी गएर कति बजी फिल्म हेर्ने?
नाइट सो हेर्ने
नाइट सो ठिकै छ, त्यसै भए 7 5 बजी आउँछु अनि नाइट हेर्नु जाउँला।
5-6 बजी आउनु।
कहाँ लभिङ मल जाने?
त्यो हामीले हेर्ने भने के फिल्म रे, सारङ्गी कि त्यो त खुइ के भन्छ बुढो भइसक्यो होला के अरे, बुढो रे के अरे चलाइ छैन होला।
अब खै खै अब थाहा छैन कति कति हो हाम्रो एनिभर्सरी
मलाई के थाहा, तिमीलाई थाहा होला।
भनौँ न। त्यसको एक दिन अगाडि गएर त्यहाँ टिकट काट्नुपर्छ क्या। कति कति भन न।
26 गते जाउँ टिकट काट्न।
27 गते हो।
त्यो पनि के यो हो भनेको थियो।
27 गते हो कि 26 गते हो?
तिमीलाई थाहा छैन?
अब अहिलेको कुरा हो र त्यो 10 वर्ष अगाडिको कुरा थाहा हुन्छ मलाई।
त्यस्तो जाबो कुरा पनि थाहा नहुने, मनमा राख्नु।
25 कि 26? 26
27 हो क्या?
कन्फर्म। 26 जस्तो लाग्थ्यो मलाई।
26 जस्तो राख्यो। ओहो, 10 वर्ष पो हुन्छ क्या है?
कति सालमा भयो?
72 साल
72, 82।
ठ्याक्कै 10 वर्ष त, 10 वर्ष लाग्छ भने 9 वर्ष बराबर।
8 पुगेर 9, अहिले 81 भयो।
81 हो, तर सालले त 9 वर्षै लाग्छ नि, ए 10 वर्षै लाग्छ। अहिले 10 वर्ष भइसक्यो, मेरो कुरा बुझ्दैनौ ल।
तिम्रो कुरा बुझ्दैन, तिम्रो कुरा बुझ्यो अरे यहाँ मेरो टाउको दुख्छ। यहाँ गोजीमा 1 रुपियाँ नभए होला सुन घट्यो सुन घट्यो भन्दै सुन घट्यो सुन घट्यो भन्दै सुतिया हुन्छ, सुन घट्यो घट्यो भन्दै उठ्या हुन्छ, अनि टाउको दुख्दैन मेरो। अहिले कति भएको छ सुनको भाउ?
झन् घट्यो 1,48,000
हो, कतिवटा घट्यो त्यति?
71बाट।
अब झन् घट्छ, अनि 1 लाखमा आउँछ।
कति 50,000 पुग्छ? कसले भने?
मान्छेले सुनै किनेनन् भने आइहाल्छ नि।
होइन सुन किनेन भने होइन, झन् सुन त किनिरहेको थियो नि मान्छेले, अहिले नभन हो त झन्। यो खोइ के भन्सार ऊ भएर के अरे नतिरी के भन्यो, कति पर्सेन्ट छुट गरिदियो अरे त, त्यही भएर घट्यायो अरे क्या।
ए,
अहिलेसम्म थाहा छैन।
म त्यो सुनको बारेमा मलाई केही थाहा हुन्न। बरु मलाई सोध यहाँबाट कलङ्की कति रुपियाँ हो, यहाँबाट बसपार्क कति रुपियाँ हो, यहाँबाट कोटेश्वर कति रुपियाँ हो, सोध भनिदिन्छु म।
ल ल सुत, भोलि बिहान काममा जानुपर्छ। के बालिरहेको छु त क्या,
तिमीलाई कति गोरो देखाएको छ यो लाइटले, तिमीलाई त यस्तै गरी हेर्नुपर्छ क्या नि। यता हेरे कालो देखिन्थ्यो, यताबाट गोरो देखिँदैछ यार।
सुतौँ क्या के आज यही कुरा गरिरहने?
के कुरा गर्नु?
अनि अहिलेसम्म आधी घन्टा भइसक्यो होला बोलेको थिएँ।
एनिभर्सरीमा के गिफ्ट दिन्छौ त मलाई?
मलाई दिन्छौ तिमीले? मलाई त के हुन्छ?
तिमीलाई त बर्थडेमा दिन्छु त म।
दियो, कतिवटा बर्थडे गयो।
अब आउने बर्थडेमा मैले तिमीलाई स्कुटी दिएन भने भन,
भयो भयो भयो, पर्दैन मलाई स्कुटी चल्ने ऊ छैन, सोख छैन। मेस के ऊ छ त्यो पो दिनुपर्छ त।
ल 1 तोला सुनै बनाइदिउँला। ल
ल ल ल, यो भिडियो कहिले अपलोड हुन्छ? भोलि हेरौँला।
भोलि पर्सि
अब असार महिना हो, आउँदैछ छिटै।
ल 1 तोला सुनै बनाइदिएँ मैले,
ल कसम
कसम। मैले बोलेँ कि पोलेँ हो नि त।
हो, पोल्यो बोल्यो, त्यो बोल्यो कि पोल्यो। 500 सब्सक्राइब भएपछि हेलमेट फेर्छु भने त नि पोलिहाल्यो।
500 हुँदाखेरि फेर्छु भनेको थिएँ, फेरि अब होइन 1000 हुँदा फेर्छु भनेको 1000 भइसक्यो। अब यो हेलमेट फेर्ने पैसा छैन। अब पैसा त सब लोभ लागेको छ क्या, हेलमेट त छ त चलिरहेछ। अब
ल ल, अब सबैजना सुतौँ। को बस्छ क्या यतिखेर 11-12 बजीसम्म राति? ए भिडियो बनाएर
2 बजे खाना खाँदाखेरि हुन्थ्यो क्या पहिला पहिला,
अझ छिटो रात छ त नि, यो छोटो रात होला कि लामो रात?
2 बजीसम्म नि काम गरेर आएँ नि म।
2 बजीसम्म तिमीलाई नखाइ नखाइ कुरेर बस्थेँ म। कहिले खाथेँ मैले खाना अहिलेसम्म? एक्लै खानै मन लाग्दैन।
मैले नखाउँ भनेको थिएँ तिमीलाई, किन भन्थेन?
खाऊ पनि त भन्थेन उनीहरू।
खाएर चप्पल लाएर सुत्छ, म आएर खान्छु भने होइन। म आउने बेला त एक निद सुतिसकेको हुन्थ्यो कि।
सुत्न चाहिँ सुत्थेँ, कहिले निदाउँथेँ कहिले निदाउँथेन।
अब फागुनदेखि गर्ने हो त्यो त, यो पुस र माघ त सकिन्न यो जाडोमा। आमामा
अहिले चाहिँ गर्नुपर्ने हो नि खालि, किन भन न, अहिले लामो रात हो, त्यो बेला झन् छोटो रात हुन्छ।
लामो रातमा के गर्नु त, मान्छे चल्नु पर्ने राति सब मान्छे अहिले निदाइसक्यो घर गएर, कसलाई पुग्ने हो?
साँच्चै जाडोमा कोही निस्किन्छ अहिले हो।
जाडोमा निस्किँदैन क्या,
तर पोहोर त अनि तिमी बस्दै हो त नि पोहोर साल त।
अलिअलि फाटाफुटा हुन्छ मान्छे। अब त्यही नि त्यतिखेर त अब जोस थियो, अब के अरे बाइक पनि ऋण गरेर निकालेँ, अनि अब तिर्नुपर्छ छिट्टो भनेर थियो।
जोस थियो जोस।
अनि त्यतिखेर अब नयाँ नयाँमा के थाहा भएन क्या, अब लिएर गयो फेरि आउने बेला मान्छे पाइँदैन, खाली खाली आयो, तेलको सत्यनाश। त्यतिखेर मैले त अहिले पो म 400-500 भन्दा तेल हाल्दिनँ, त्यतिखेर त 700-800सम्मको तेल हाल्थेँ दिनमा मैले। अनि त्यतिखेर कम गुड्यो भने त मेरो मोटरसाइकल अहिले कम गुड्छ मेरो।
बाइक बुढो भयो।
त्यो भन्न खोजेँ होइन कि किलोमिटर भन्ने क्या, एक वर्षमा मैले कति किलोमिटर कुराइसकेँ, 40,000भन्दा बढी कुराइसकेँ।
त्यही त बुढो भएन त। 40,000 मेरी आमा कति हजारसम्म गुड्छ बाइक? 1 लाख 2 लाखसम्म गुड्छ
खै कति गुड्छ नि।
त्यो हो। हाम्रो त गुड्नैवाला छ।
ल ल सुत यार, सुत, बत्ती अफ गर यार।
के भयो त?
Good night guys.
Good night, good night सबैजनालाई।
बत्ती अफ गर न यार।
गर न जल्दी, मैले पछि जाउँ लाग्यो।